भगवानको प्रिय भक्त जसको जन्मोत्सव यहाँ आएर भागवत भगवानलाई दर्शन गरेर जन्मोत्सव मनाएर जानुभयो अघि। कहाँ छ खुसी हजुर? कसैले गहना दियो नयाँ डिजाइन नआउनुन्जेल मात्रै खुसी, कसैले कपडा दियो पुरानो नहुन्जेल मात्रै खुसी हो कि होइन? कसैले पैसा दियो खर्च गरेर नसकिउन्जेल खुसी, कसैले मिठो भोजन दियो खाउन्जेल मात्रै खुसी। हामी त एक एकछिनको खुसीको पछाडि दौडिएर अल्मल्लिरहेका छौँ। यस्तो खुसीमा डुबुल्की लगाउन सकिन्छ हजुर जीवनमा, जुन खुसीमा डुबेपछि बाहिर निस्किनै पर्दैन। त्यो खुसी प्राप्त गर्नको लागि अन्त कहीँ जान पर्दैन, भारी बोक्न पनि पर्दैन, पैसा खर्च गर्न पनि पर्दैन, मात्रै आफूलाई चिन्न आफूलाई बुझ्न सके पुग्छ। तर हामीलाई कहाँ फुर्सद छ र? हामी त अरूको मूल्याङ्कन गर्दै फुर्सद छैन। यो होचो, यो अल्को, यो कालो, यो गोरो, यो धनी, यो गरिब, यो हाँस्छ, यो हाँस्दैन, यो नाच्छ, यो नाच्दैन, यो बोल्छ, यो बोल्दैन, फलानुले यति गर्यो, फलानुले यति गरेन, मूल्याङ्कन गर्दै ठिक्क छ, कहिले खुसी हुने? जहाँ मूल्याङ्कन हुन्छ त्यहाँ खुसीको लागि स्थान छैन हजुर, त्यहाँ प्रेमको लागि स्थान छैन। जहाँ प्रेम छैन त्यहाँ कहाँ खुसी मिल्छ र? मिल्दैन। आज सुनीति महारानीलाई लाग्यो, जहाँ मेरो लागि स्थान नै छैन म त्यहाँ के बस्नु? कसैलाई गुनासो गर्नु भएन, माइती जानु भएन, मावला जानु भएन, आफन्त छरछिमेक इष्टमित्र साथीभाइ कसैलाई गुनासो गर्नु भएन, खुरुक्क गर्नुभयो, आफ्नो राज्यको कुनामा गएर एउटा कुटिया बनाएर बसिदिनु भयो आनन्दले ढुक्कले। दुर्भाग्यवश जतिखेर सुरुचि महारानीलाई उत्तानपाद राजाले आफ्नो दरबारमा भित्र्याउनु भयो, सुनीति महारानी दरबारबाट बाहिर जानुभयो, त्यतिखेर उहाँ गर्भावस्थाको हुनुहुँदो रहेछ। त्यो वनको छेउ गाउँको कुना एउटा सानो कुटियामा गर्भको बालकलाई हुर्काउँदै हुर्काउँदै आफ्नो समयहरू व्यतीत भयो। एउटा सानो बालकको जन्म भयो जसको नाम सुनीति महारानीले राख्नुभयो ध्रुव। ती बालक ध्रुव हुर्किँदै गए, बढ्दै गए, अलि ठुलो हुँदै गए, 4 वर्षको पुगे। आमाले जे अरायो त्यही मान्नुहुन्थ्यो, जे गरायो त्यही गर्नुहुन्थ्यो। आफ्ना संस्कारहरू सत्कारहरू बडो प्रेमले आफ्नो छोरालाई हस्तान्तरण गर्दै हुनुहुन्थ्यो सुनीति महारानीले। बालक ध्रुव हुर्किँदै बढ्दै गरेको देखेर त्यही छोराको अनुहार हेरेर बडो आनन्दमा रहनु भएको थियो। एक दिनको कुरा हो, 4 वर्षका बालक ध्रुव खेल्न भनेर आफ्ना साथीहरूकोमा गएका थिए। खेल्दा खेल्दै एउटा साथीलाई उनको पिताजीले लिन आउनुभएछ, बाबु जाउँ घर। हातमा समाएर पिताजीले त्यो आफ्नो साथीलाई लिएर गएको देखेर ध्रुवजी टल्ल परेर हेर्नुहुँदो रहेछ। त्यो पिताजीले आफ्नो सन्तानलाई हातमा समाएर लिएर गएको ध्रुवजीले टुलु टुलु हेरिरहेको देखेर सँगै भएको अर्को साथीले सोधेछन्, ए ध्रुव, तिम्रो पिताजी को हो, तिमीलाई थाहा छ? आज ध्रुवजी अक्क न बक्क भए, मनमा नै विचार गरे, ओहो साँच्चै मेरो पिताजी को हुनुहुन्छ, मलाई त थाहा नै छैन। आमाको माया पनि आमाले दिनुभयो, बुवाको माया पनि बुवाले दिनुभयो, हुर्काउनु भयो, आज यसरी डुल्न सक्ने, हिँड्न सक्ने, खेल्न सक्ने भएँ, तर मेरो पिताजीको कहिले मेरो मनमा प्रश्न पनि आएन, मेरो आमाले चिनाउँदा पनि चिनाउनु भएन। मनमा विचार गर्दै हुनुहुन्थ्यो, अर्को साथीले अर्कोपट्टिबाट कोट्याएर भने, ए ध्रुव, तिम्रो बाबा को हो, तिम्रो पिताजी को हो? हामीलाई त खेल्दा खेल्दै पिताजीले लिन आउनुहुन्छ, बोलाउन आउनुहुन्छ, तिमीलाई त कसैले आउनुहुन्न, जहिले तिम्रो आमा आउनुहुन्छ, तिमीलाई थाहा छैन तिम्रो पिताजी को हो? आज बालक ध्रुवको मुखबाट बोली निक्लिएन, वाणी निक्लिएन, शब्द निक्लिएन। टुलु टुलु हेरेको हेरे भए। अब प्रत्येक साथीले प्रश्न गर्न थाले, अरे यो त बिना पिताजीको छोरा हो कि क्या हो, आफ्नो पिताजीको नाम पनि भन्दैन त। अर्कोले सोध्न थाले, ए ध्रुव, को हो तिम्रो पिता, बोल न बोल, भन न भन। शब्द त मुखबाट के निस्किन्थ्यो हजुर, आँखाबाट आँसुका बलिन्द्रा झर्न थाले। बडो दुःख भयो आज साथीहरूलाई कुनै उत्तर नदिकन ध्रुवजी त्यहाँबाट भाग्दै भाग्दै, कुद्दै कुद्दै कुद्दै, दौडिँदै दौडिँदै, आमा ए आमा आमा भन्दै भन्दै घर आइपुग्नु भयो। सुनीति महारानी आफ्नो सेवामा व्यस्त हुनुहुन्थ्यो। गएर हत्त न पत्त हातमा समाएर झकझक्याउँदै भन्न थाल्नुभयो बालक ध्रुवले, आमा मेरो पिताजी को हो? आजसम्म न हजुरले पिताजी चिनाउनु भयो न मैले हजुरलाई पिताजी को हुनुहुन्छ भनेर सोधेँ, तर आज मेरा साथीहरूले मलाई सोध्दैछन् तिम्रो पिताजी को भनेर। कतिले त यो त बिना पिताजीको छोरा रहेछ भनेर पनि भने। आमा, मेरो पिताजी को हो, कहाँ हुनुहुन्छ, मलाई बताउनुहोस् न। 4 वर्षदेखि खाटो लागेको घाउ कोट्टिन पुग्यो। आज बडो दुःख भयो। आफ्नो सन्तानको मुख हेरेर सारा घटना परिघटना दुःख पीडालाई बिर्सिएर बस्नुभएको सुनीति महारानीको आँखाबाट आँसुका बलिन्द्रा झर्न थाले। आफ्नो छोरालाई छातीमा टाँसेर अङ्गालो मारेर रुन थाल्नुभयो, प्रभु के मेरो माया, मेरो प्रेम, मेरो सद्भाव मैले सिकाएको संस्कारले पुगेन, आज मेरो छोरालाई पिताकै नाम चाहियो। मनमा नै भन्नुहुन्छ। माइती पनि थिए, मावला पनि थिए, आफन्त पनि थिए। आफ्नै पतिले आफूमाथि गरेको अन्यायको बारेमा कसलाई भन्न जानु? कसैसँग गुनासो पोखिन। यो गाउँको भित्तामा वनको छेउमा आएर एउटा कुटिया बनाएर बस्दा पनि आज मैले सुख पाइनँ। मेरो छोरोलाई पिताजीको नाम चाहियो। ध्रुवजी दुई हातले आमाको पाखुरो समाएर काखमा उभिएर, आमा भन्नुहोस् न मेरो पिताजी को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, मलाई बताइदिनुहोस्, मलाई मेरो पिताजी चाहियो। बालहट, हजुर बालहटको अगाडि कसको के लाग्छ र कसैको केही लाग्दैन। सुनीति महारानीले बताइदिनु भयो, बाबु पिर नगर, तिमी बिना पिताजीको पिता पुत्र होइनौ, तिम्रो पिताजी हुनुहुन्छ, तिम्रो पिताजी यही राज्यको राजा हुनुहुन्छ जसको नाम हो उत्तानपाद। जाऊ गएर आफ्नो पिताजीलाई भेट। बोल्न भ्याउनु भएन, यति भन्न पनि भ्याउनु भएन। जब यो राज्यको राजा मेरो पिताजी भनेर थाहा पाउनुभयो, बालक ध्रुवले हत्त न पत्त आमालाई त्यहीँ छोडेर दौडिँदै दौडिँदै भाग्दै भाग्दै भाग्दै, अरे सुन्यौ तिमीहरूले, मेरो पिताजी त यो राज्यको राजा हुनुहुँदो रहेछ, म मेरो पिताजीलाई भेट्न जाँदैछु। कुद्दै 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 द्वारपालहरूले रोक्न भ्याएनन्। ती सानो 4 वर्षका बालक ध्रुव फुत्तै भित्र पसिहाले। दौडिँदै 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 दरबारभित्र पुगे। आफ्नो पिताजीको अनुहार कतिखेर हेरौँ, कतिखेर आफ्नो पिताजीलाई स्पर्श गरौँ, कतिखेर आफ्नो पिताजीसँग अङ्कमाल गरौँ, त्यो प्रेम पाऊँ, त्यो सद्भाव पाऊँ। बालक ध्रुवको हृदयको अभिलाषा छरपष्ट हुन पुग्यो। दरबारको सभाहल, दिव्य सिंहासन, उत्तानपाद राजा बसिरहनु भएको छ। काखमा एउटा सानो बालक, जुन बालकको नाम थियो उत्तम, जसलाई जन्म दिनुभएको थियो कान्छी महारानी यानि कि सुनीति महारानीले। अन्तिम द्वारमा पुगे, टक्क अडिया आफ्नो पिताजीको अनुहारमा हेरे, अरे मेरो पिताजी, दौडेर गए। एकापट्टि काखमा उत्तम हुनुहुन्थ्यो, अर्कोपट्टि काखमा गएर ध्रुवजी बसेर गाला सुमसुम्याउँदै, पिताजी म हजुरको छोरा, हजुरको पुत्र ध्रुव। मेरो पिताजी, मलाई त थाहा नै थिएन हजुर मेरो पिताजी हुनुहुन्छ, मैले आज मात्रै थाहा पाएँ। बडो हर्षले गएर काखमा बस्नुभएको उता सुरुचि महारानीले थाहा पाइन्, दौडेर आइन्, पाखुरामा समाइन्, भूमिमा पछार्दै भनिन्, अरे दुष्ट बालक, त कदापि महाराजको पुत्र हुन सक्दैनस्, यो राज्यको राजकुमार हुन सक्दैनस्। आज बादल फाटेर पानी वर्षे जस्तो भयो। ध्रुवजीका आँखाबाट बलिन्द्र आँसु झरे, हात गोडा कापेका छन्, सकि नसकी भूमिमा पछारिएको ठाउँबाट उठ्नुहुन्छ। अरे आमा, किन त्यसो भन्नुहुन्छ, किन त्यसो भन्नुहुन्छ? मेरी आमाले भन्नुभएको म उहाँको छोरा हुँ। सुरुचि महारानीले आफ्नो दुष्ट वचनबाट भन्छन्, अरे दुष्ट बालक, यदि महाराजको सन्तान होस् भने राजकुमार भइस्, के यो राज्यको राजकुमार हुन लायक छस् त? छैनस्। यदि यो राज्यको राजकुमार बन्न लायक हुन्थिस् भने त मेरो गर्भबाट जन्मिन्थिस्, मेरो कोखबाट जन्म लिन्थिस्। आमा, बिन्ती त्यसो नभन्नुहोस् हे सानी आमा, बिन्ती त्यसो नभन्नुहोस्, मलाई केही चाहिएको छैन, बस पिताजीको काख चाहिएको छ, उहाँको माया चाहिएको छ। कसैले मलाई बिना पिताको पुत्र नभनोस्, मलाई अरू केही पनि चाहिँदैन। आज बालक ध्रुवको यो अनुनय विनय देखेर सुरुचिको हृदयमा प्रेम पलाएन, माया पलाएन, वात्सल्यता ममता पलाएन। हजुर फेरि पाखुरामा समाएर झट्काल्दै भुइँमा पछार्दै, असम्भव, तिमी यो राज्यको राजकुमार हुन अनि महाराजको काख पाउनको लागि असम्भव कुरा हो, तिमीले कहिले पाउँदैनौ। मैले के गर्नुपर्छ भन्नुहोस्, म जे सुकै गर्न तयार छु मेरो पिताजीको काख पाउनको लागि, भन्नुहोस् के गर्नुपर्छ मैले? ध्रुवजीको कथा प्रसङ्ग यहाँहरूलाई सुनाइरहँदा अनि ठ्याक्कै यो प्रसङ्गमा आइरहँदाखेरि मलाई तिनै सन्तानहरूको याद आउँछ। हाम्रो मायाजी हुनुहुन्छ यहाँ, त्यस्ता धेरै बालबालिकाहरूको घाउमा मलमपट्टि लगाउनु भएको छ। मलाई तिनै सन्तानहरूको याद आउँछ। आज यो कथामा बालक ध्रुवले सुरुचि महारानीलाई, आमा मैले के गर्नुपर्छ भन्नुहोस्, पिताजीको काख पाउनको लागि म जे गर्न पनि तयार छु भनिरहँदा ती अभिभावकविहीन सन्तानहरू जो कुनै अनाथ आश्रममा हुर्किरहेका छन्, सायद तिनीहरूले कसैलाई पनि यो प्रश्न गर्न सक्दैनन्, मेरो पिताजी प्राप्तिको लागि मैले के गर्नुपर्छ भनेर कसैलाई सोध्न सक्दैनन्। हेर्नुहोस् त विडम्बना, यो समाजमा सबै थोक पाएर, सबै थोक भएर, घर भएर, परिवार भएर, आफन्त भएर, सम्पत्ति भएर, दुई छाक खान पाएर, एक सरो लाउन पाएर, आफन्तसँग गुनासो पोख्न पाएर, खुसी बाँड्न पाएर पनि हामी खुसी छैनौँ क्या? किन स्वीकार्न सक्दैनौँ हामी आफ्नो परिस्थितिलाई भन्नुहोस् त? किन स्वीकार्न सक्दैनौँ? जे प्राप्त छ त्यही पर्याप्त छ भनेर किन भन्न सक्दैनौँ हामी? दुई हात छन्, दुई गोडा छन्, आँखा छन्, बोल्नको लागि मुख छन्, सुन्नको लागि कान छन्, सत्कर्म गर्नको लागि भगवानले परिवार, धन, सम्पत्ति, समृद्धि सबै कुरा दिनुभएको छ। तर पनि हामी माग्ने जस्तो भएर बसेका छौँ, एकअर्कासँग अनेक गुनासो गरेर बसेका छौँ। कहिलेसम्म? कहिलेसम्म? भागवतमा बालक ध्रुवकै कथाबाट, यो प्रसङ्गबाट पनि कति ज्ञान पाइन्छ विचार गर्नुहोस् त, कति चेतना पाइन्छ, कति सन्देश पाइन्छ। कमसेकम उत्तानपाद राजाले जस्तै गरी हामीलाई हाम्रो पतिले छोडेका छैनन्, हामीलाई हाम्रो पिताले छोडेका छैनन्, हामीलाई हाम्रो आमाले जन्मिने बित्तिकै सालनालसहित झाडीमा लगेर फालिदिनु पर्ने वातावरण त छैन नि। कमसेकम आमाको ठाउँमा आमा पाएका छौँ, बुवाको ठाउँमा बुवा पाएका छौँ, सन्तानको ठाउँमा सन्तान पाएका छौँ, घरको ठाउँमा घर, सम्पत्तिको ठाउँमा सम्पत्ति, तर पनि के को गुनासो, कति गुनासो। त्यही भएर म बारम्बार भन्छु, भागवतको पण्डालमा हजुर कथाको लागि र मनोरञ्जनको लागि मात्र होइन, भागवतको पण्डालमा जीवन बुझ्न र जीवन बाँच्नको लागि हामीले भागवतको पण्डाललाई प्रयोग गरौँ। 4 वर्षका बालकले आमा, ए सानी आमा, मैले मेरो पिताजीको काख पाउनको लागि के गर्नुपर्छ भन्नुहोस्, जे गर्न पनि तयार छु भनेर आज जब भने सुरुचि महारानीले भनिन्, जाऊ बालक, तिमीले भगवान प्राप्ति गर्यौ भने मात्रै तिमीले पिताजीको काख पाउनेछौ, होइन भने पाउने छैन। रुँदै रुँदै दरबारबाट बाहिर निस्किए। द्वारपालहरू दङ दास थिए। अघि भर्खरै पिताजी, अरे पिताजी, मेरो पिताजी भनेर बडो हर्षले खुसीले फुरुङ्ग भएर कुद्दै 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 दरबारभित्र पसेका बालक ध्रुव आज धुरु धुरु रुँदै आमा, ए आमा, आमा भन्दै भन्दै आँखाबाट अश्रुबिन्दुहरू झार्दै फर्किरहेका छन्। आफ्नो कुटिया नजिक आइपुगे। आमा आमा भन्दै ठुलो ठुलो स्वरमा चिच्याउँदै चिच्याउँदै गए। झ्याप्पै सुनीति महारानीले अङ्गालो मारे अनि भने, आमा मैले त पिताजीको काख पाउनको लागि भगवान प्राप्ति गर्नुपर्छ अरे। सुनीति महारानी छाँगाबाट खसे झैँ भइन्। अरे 4 वर्षको बालकलाई के भनेर पठाए, यो कस्तो ज्ञान दिएर पठाए? आफ्नो मनमा बामे नानी आफ्नो छोराको दुई पाखुरामा समातेर अनुहारमा हेर्दै भनिन्, बाबु बाबु तिमीलाई मैले कथा सुनाएँ, भागवत सुनाएँ, भजन सुनाएँ, संस्कार सिकाएँ, तर भगवान प्राप्ति गर्नुपर्छ भनेर मैले सुनाएको थिइनँ। राम्रै गरिछिन्, जीवनमा मान्छे भएर जन्मिसकेपछि भगवान प्राप्ति गर्नुपर्छ बाबु, तर सुरुचिले गाली गरिन् भनेर कहिले पनि अपशब्द नबोल्नु, गाली नगर्नु, श्राप नदिनु है। जस्तै दुष्ट व्यवहार कसैले गरे भने पनि हाम्रो श्रीमुखबाट उसको लागि गाली निस्किन हुँदैन, हामीले गाली गर्नु हुँदैन, श्राप दिनु हुँदैन। आज जुन दुष्ट व्यवहार सहेर तिमी यहाँ आइपुगेका छौ, मेरो बिन्ती तिमीले गाली नदिनु, तिमीले श्राप नदिनु। भगवान प्राप्ति गर्नुपर्छ यो सही हो, तर तिम्रो उमेर भएको छैन बाबु, तिमी सानै छौ, तिमी सानै छौ। अलि ठुलो भएपछि तिमीले भगवान प्राप्ति गर्नुपर्छ बाबु, तिमीले सही ज्ञान पायौ। ध्रुवजी भन्नुहुन्छ, आमा भगवान प्राप्तिको लागि के गर्नुपर्छ? सुनीति महारानी भन्नुहुन्छ, बाबु वन जानुपर्छ, भोको बस्नुपर्छ, कठिन कठिन तपस्या गर्नुपर्छ, यो तिम्रो उमेरले दिँदैन, छोडिदेऊ। तिमीले आज एउटा असल ज्ञान पाए भन्ठान, चुप्प लागेर बस, भगवान प्राप्तिको लागि तिम्रो समय भएको छैन। ध्रुवजी भित्रतिर लागे। सुनीति महारानी आँखाबाट अश्रुबिन्दु झार्दै परमात्मालाई पुकार्दै भन्नुहुन्छ, हे प्रभु, जति दुःख दिनु थियो, जति कष्ट दिनु थियो मलाई नै दिनुभयो, मैले सहेकै थिएँ। आज मेरो सन्तानलाई पनि बाँकी राख्नु भएन। के खोजेको थियो र जाबो 4 वर्षको बालकले आफ्नो बाबाको कोख्न खोजेको हो, काख्न खोजेको हो, माया न खोजेको हो, यतिको लागि पनि आज मेरो छोराले यस्तो वचन दुष्वचनहरू सहेर आउनु पर्यो। जति जति दुःख दिनुपर्छ, जति पीडा दिनुपर्छ प्रभु मलाई दिनुहोस्, तर मेरो सन्तानलाई नदिनुहोस्। हेर्नुहोस् त, आफ्नो सन्तानप्रतिको एउटी आमाको प्रेम, एउटा सन्तानप्रतिको माता पिताको ममता वात्सल्यता कस्तो हुन्छ हजुर। सन्तान भन्ने कुरा बडो अनौठो हुन्छ क्या। छिमेकी मन परेन बसाइ सर्न मिल्छ, छोड्दिन मिल्छ, नबोल्न मिल्छ। आफन्त मन परेन आउजाउ बन्द गर्न मिल्छ। अहिले त यहाँसम्म श्रीमान श्रीमती मन परेन छुट्टिएर बस्न मिल्छ, हो कि होइन? आफन्त मन परेन छोड्न सकिन्छ, श्रीमान श्रीमती मन परेन छोड्न सकिन्छ, छिमेकी मन परेन छोड्न सकिन्छ, जागिर मन परेन छोड्न सकिन्छ, तर सन्तान मन परेन भनेर छोड्न सकिन्न हजुर। सन्तान भन्ने कुरा यस्तो हो। त्यसमाथि ध्रुवजी त कति ज्ञानी, कति असल, कति प्रेमल, कति प्रिय, अनि उमेर कति, जम्मा 4 वर्षको। आज यस्तो आफ्नो सन्तानलाई दुःख भएको, पीडा भएको, त्यो पनि कोबाट? आफ्नै पिताबाट। सुनीति महारानीका आँखाबाट बलिन्द्र आँसु बगे। परमात्मालाई याद गर्नुभयो, प्रभु जति दुःख दिनुपर्छ मलाई दिनुहोस्, मेरो सन्तानलाई नदिनुहोस्। जति भोग्नुपर्छ मै भोग्छु, मेरो सन्तानले भोग्न नपरोस्। हरेक आमाले सोच्ने कुरा हो यो, हरेक आमाको हृदयको भाव हो यो, हरेक आमाले आफ्नो सन्तानको लागि लिने भाव हो यो। बडो दुःख भयो, पीडा भयो सुनीति महारानीलाई। सकी नसकी भित्र गएर आफ्नो घर धन्दा गर्न थाल्नुभयो, भोजन बनाउन थाल्नुभयो। आज बालक ध्रुवको अनुहारमा मुस्कान छैन, सुनीति महारानीको अनुहारमा पनि मुस्कान छैन। बडो दुःख, बडो पीडा। भोजन बनाउनुहुन्छ, ध्रुवजीलाई बोलाउनुहुन्छ, काखमा राख्नुहुन्छ, कुपु कुपु खिलाउनुहुन्छ। दुवैजनाले एकअर्काको आँखामा आँखा जुदाउन सकेका छैनन्, खुसी हुन सकेका छैनन्। विश्रामको समय भयो। ध्रुवजी एकातिर फर्केर विश्राम गर्नुभएको छ, सुनीति महारानी अर्कोतिर फर्केर बिछ्याउनामा सुत्नु भएको छ। दुवैजनालाई निन्द्रा लागेको छैन। आज ध्रुवजीले विचार गर्नुभयो के परमात्मा प्राप्तिको लागि कसैको उमेरले छेक्छ, समयले छेक्छ? यदि साँच्चीकै परमात्मा हुनुहुन्छ भनेदेखि त उमेरले छेक्दै छेक्दैन, समयले छेक्दै छेक्दैन, कसैको उचाइले पनि छेक्दैन, कसैको तौलले पनि छेक्दैन, जातले छेक्दैन, केहीले पनि छेक्दैन। यदि परमात्मा हुनुहुन्छ भने मनमा विचार गर्नुहुन्छ। फेरि मेरी आमाले के भन्नुभयो, बाबु ठिकै त भन्ने नि सुरुचिले, मान्छे भएर जन्मिसकेपछि भगवान त पाउनै पर्छ। यदि त्यो परमात्मा मैले मनुष्य जन्म लिएर पाउनै पर्छ भने किन ढिला गर्ने, किन ढिला गर्ने? मैले मनमा एउटा सत्सङ्कल्प लिनुभयो, जेसुकै होस् आज म परमात्मा प्राप्तिको लागि वनतिर लाग्छु। मध्यरातको समय भयो, सुनीति महारानीलाई भर्खरै आँखा लागेको थियो, झुपुक्क आँखा मात्र के लागेको थियो। बालक ध्रुव 4 वर्षका आफ्नो ओछ्यानबाट उठे, आफ्नो आमाको पाउ समाए, आफ्नो आमाको पाउमा शिर राखेर ढोगे, मास्तिर हेरेर भगवानलाई भने, प्रभु मेरो हरेक कर्मको साक्षी हजुर हुनुहुन्छ, यदि साँच्चै हजुर हुनुहुन्छ भने मेरी आमा हजुरको जिम्मा लगाएर म हजुरलाई नै प्राप्त गर्नको लागि भनेर आउँदैछु, हेरौँ हजुर हुनुहुन्छ कि हुनुहुन्न। आज भगवानलाई, आज परमात्मालाई यस्तो चुनौती दिएर 4 वर्षका बालक ध्रुव लागे वनतिर। मध्यरातको समय, अनेक चराचुरुङ्गीहरूको आवाज बन्द भइसक्यो, सबै विश्राममा छन्, सुनसान वन, केही किरा झ्याउकिरी कराएका आवाजहरू आइरहेका छन्। बालक ध्रुव निर्धक्कले ढुक्कले वनतिर लागेको देखेर स्वर्गका देवताहरू आत्तिन थाल्नुभयो। श्री हरिनारायणलाई पुकार्दै भन्नुहुन्छ, प्रभु आज 4 वर्षका बालक हजुरलाई प्राप्त गर्छु भनेर वनतिर लागेको छ, वन्यजन्तुले खाइदिएला, कुनै काँडाले घोचिदिएला, शरीरमा घाउ पर्ला, रगत बग्लान्, जाबो 4 वर्षका बालकलाई के थाहा छ र प्रभु, केही बिन्ती गर्नुहोस्, केही कृपा गर्नुहोस्। आज स्वर्गका इन्द्रादि देवताहरूलाई पनि बडो चित्त काटिने पुग्यो कि आज 4 वर्षका बालक परमात्मा प्राप्तिको लागि वनतिर लागेका छन्। भगवान श्री हरि नारायणको कृपा भयो, नारदजीलाई पठाइदिनु भयो ध्रुवजीको अगाडि। मध्यरातको समय, बालक 4 वर्षका छन्, मध्य जङ्गलमा छन्, वनमा छन्, जताततै अन्धकार अन्धमुष्टि छ, देखिने ठाउँ देखिने कुरा केही पनि छैन। निर्धक्कले परमात्मालाई याद गर्दै हिँडिरहेको देखेर प्रसन्न चित्त लिएर नारदजी अगाडि पुग्नुभयो। नारायण नारायण भन्दै बालक ध्रुवको अगाडि पुग्न साथ बालक सोध्नुहुन्छ, ध्रुवजी अरे हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो? दुई हात जोडेर प्रणाम गर्दै जब नारदजी अगाडि आइपुग्नुभयो, ध्रुवजीले प्रश्न गर्नुभयो, हजुर को हुनुहुन्छ, कहाँबाट आइपुग्नुभयो यो मध्यरातमा? नारदजीलाई प्रश्न गर्न नपाउँदै नारदजीले भन्नुहुन्छ, बालक हजुर को हुनुहुन्छ पहिला भन्नुहोस्, हजुर कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ? तब बालक ध्रुवले भन्नुभयो, म परमात्मा प्राप्तिको लागि तपस्या गर्न भनेर वनतिर लागेको छु। मेरो पिताजी उत्तानपाद राजा, मेरो सानी आमा सुरुचि महारानीले पिताजीको काख पाउनको लागि परमात्मा प्राप्ति गर्नुपर्छ भन्नुभयो। मेरी आमालाई आएर भने, मेरी आमाले साँच्चै हो नि बाबु, मनुष्यको जन्म लिइसकेपछि आफ्नो तपको बलले परमात्मा प्राप्तिको मार्ग पहिल्याउनु पर्छ भन्नुभयो। यदि साँच्चै परमात्मा प्राप्ति गर्नुपर्छ भने किन ढिला गर्ने? मेरो उमेरले छेक्दैन, मेरो तौलले छेक्दैन, त्यसैले म वनतिर लागेको। नारदजीले नारायण नारायण भन्दै आफ्नो परिचय दिनुभयो, बालक म नारदजी, म नारद हुँ। तब बालकले सोध्नुहुन्छ, बालक ध्रुवले किन आएको, कहाँ जान थालेको, हजुरको सेवा के छ भन्नुहोस्। म किन पनि होइन, हजुर सानो हुनुहुन्छ, मध्यरातको समय छ, वनमा अनेक वन्यजन्तुहरू आउन सक्छन्, हजुरलाई खान सक्छन्, हजुरलाई दुःख दिन सक्छन्, अनेक काँडाहरू छन्, हजुरलाई बिझ्न सक्छ, हजुरलाई दुःख हुन सक्छ। परमात्मा प्राप्तिको लागि समय भएको छैन, हजुर घर फर्किएर जानुहोस्। जब नारदजीले यसो भन्नुहुन्छ, बडो हठका साथ आज ती बालक ध्रुवले के भन्नुहुन्छ, अरे नारदजी, मेरी आमाले मलाई कथा सुनाउँदा, मेरी आमाले मलाई भजन सुनाउँदा, मेरी आमाले मलाई शास्त्रका कुराहरू सुनाउँदा के भन्नुहुन्थ्यो? जीवनमा नारदजीसँग भेट भयो भने ढुक्क हुनु परमात्मा प्राप्ति हुन्छ भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो? जीवनमा नारदजीसँग भेट भयो भने ढुक्क हुनु परमात्मा प्राप्ति हुन्छ भन्नुहुन्थ्यो। तर हजुरले त मलाई घर फर्क भन्दै हुनुहुन्छ, हजुर त नक्कली नारद हो, सक्कली नारद होइन। हजुर पक्कै पनि नारद होइन। त्यही भएर बरु हजुर चाहिँ आफ्नो बाटो लाग्नुहोस्, मलाई मेरो बाटो जान दिनुहोस्। आज बालक ध्रुवको 4 वर्षको उमेरमा परमात्मा प्राप्तिको यस्तो हठ देखेर नारदजीको हृदय पनि पुलकित हुन पुग्यो। नारायण नारायण भन्दै आँखा बन्द गरेर भगवान श्रीहरि नारायणलाई याद गर्दै नारदजीले आज बालक ध्रुवलाई एउटा सुन्दर मन्त्र प्रदान गर्ने निर्णय गर्नुभयो, जुन मन्त्रलाई भागवतको मन्त्र हामीले गुरु ग्रहण गरिसकेका छौँ भने हाम्रा सद्गुरुले जे प्रदान गर्नुभएको छ त्यसलाई अनुसरण गरौँ। यदि हामीले त्यो गरेका छैनौँ भने श्री भागवत भगवानले हामीलाई यो मन्त्र प्रदान गर्नुभएको छ। के हो? ओम नमो भगवते, खोइ आवाज आएन। ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैको हात माथि। हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि बोल। ध्रुव अनि प्रहलादले यही मन्त्र गाए,
ध्रुव अनि प्रहलादले यही मन्त्र गाए।
ध्रुव अनि प्रहलादले यही मन्त्र गाए,
ध्रुव अनि प्रहलादले यही मन्त्र गाए।
आखिरमा मुक्ति भई प्रभु पद पाए,
आखिरमा मुक्ति भई प्रभु पद पाए।
आखिरमा मुक्ति भई प्रभु पद पाए।
आखिरमा मुक्ति भई प्रभु पद पाए।
हे ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
कृष्ण कन्हैया लालको द्वादश मन्त्र हो यो प्रभु पद पाइने,
द्वादश मन्त्र हो यो प्रभु पद पाइने।
द्वादश मन्त्र हो यो प्रभु पद पाइने,
द्वादश मन्त्र हो यो प्रभु पद पाइने।
भवबाट मुक्ति हुन साधु जनले गाइने,
भवबाट मुक्त हुन साधु जनले गाउने।
भवबाट मुक्त हुन साधु जनले गाइने।
भवबाट मुक्त हुन साधु जनले गाउने।
हे ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको।
सफ्रिनेछ सम्पूर्ण
जीवन। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवान को, श्री कृष्ण कन्हैयालाल को, भागवत भगवान को, आजको आनन्दको।
जय जय।
आउनुहोस् एउटा मिठो भजन सबैजनाले कलाकारज्यूहरूको श्रीमुखबाट श्रवण गर्ने, उठेर नाच्ने अनि हामी ध्रुवजीको कथा प्रसङ्गलाई विराम दिँदै दिव्य आरतीमा प्रवेश गर्नेछौँ। सबैजना उठाउँ त एकपटक, ताली बजाउनेहरू पनि उठाउँ, नाच्ने पनि उठाउँ त, हेरौँ त। खोइ त, ल अगाडि आइदिनुहोस् त रेणु दिदी, सबैजना। कति राम्रो हो कि, नाच्न पनि ठिक्क, बजाउन पनि ठिक्क। हरि बोल।
बसन हरे है राधा मालुकेर कदमको डालीमा लुकेर। बसन हरे है राधा बाँसुरी फुकेर कदमको डालीमा लुकेर। कृष्ण काले तिनौ जाले बाँसुरी वाले कदमको डालीमा लुकेर। ल कदमको डालीमा लुकेर। हरि बोल। शिरमा मुकुटे है राधा हातैमा बाँसुरी, अब मैले दर्शन पाऊ कसरी। शिरमा मुकुटे है राधा हातैमा बाँसुरी, अब मैले दर्शन पाऊ कसरी। कृष्ण काले तिनौ जाले बाँसुरी वाले, अब मैले दर्शन पाऊ कसरी। हो अब मैले दर्शन पाऊ कसरी। राधे
कृष्ण कन्हैया लालको।
कृष्णजीको ए है राधा पवित्र चरित्र, बसिरहोस् यो हाम्रो दिलभित्र। कृष्णजीको ए है राधा पवित्र चरित्र, बसिरहोस् यो हाम्रो दिलभित्र। कृष्ण काले तिनौ जाले बाँसुरी वाले, बसिरहोस् यो हाम्रो दिलभित्र। ल बसिरहोस् यो हाम्रो दिलभित्र। हरि बोल। हे, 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 हे। बाँसुरीको ए है राधा धुन कस्तो भन न, तिमीले गर्दा वृन्दावन रमन। बाँसुरीको ए है राधा धुन कस्तो भन न, तिमीले गर्दा वृन्दावन रमन। कृष्ण काले तिनौ जाले बाँसुरी वाले, तिमीले गर्दा वृन्दावन रमन। हो तिमीले गर्दा वृन्दावन रमन। ल तिमीले गर्दा वृन्दावन रमन। हो तिमीले गर्दा वृन्दावन रमन। हो तिमीले गर्दा।
नारदजीले मन्त्र प्रदान गर्नुभयो, ओम नमो भगवते वासुदेवाय। हे बालक ध्रुव, परमात्मा प्राप्तिको लागि यो मन्त्रलाई हृदयमा धारण गर्नु, परमात्मालाई हृदयमा सजाउनु, यो वन पार गरेर जानु, यमुनाजीको किनार आउँछ, त्यो यमुनाजीको किनारमा गएर परमात्माको नाममा तपस्या गर्नु, पक्कै पनि भगवत प्राप्ति हुनेछ भनेर नारदजीले मार्ग प्रशस्त गरिदिनु भयो। कसलाई? ध्रुवजीलाई। आज 4 वर्षका बालक ध्रुव परमात्मा प्राप्तिको लागि भनेर सुनसान वनको बाटो मध्यरातको समयमा अगाडि बढ्नुभयो। अगाडि बढ्दै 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 जानुभयो, गएर यमुनाजीको किनार, कल कल बगेको नदी यमुनाजी, दिव्य दिव्य फुलहरू फुलेका छन्, ठुला ठुला बयरका बोटहरू लटरम्म बयर फलेका छन्, चरा चुरुङ्गीहरूको चिरबिर चिरबिर सुन्दर आवाज छ। जहीँ कहीँ परमात्माको महसुस हुन्छ। हजुरहरू जानुभएको छ कि छैन? अनि भन्छु क्या म, गएर सर्लक्कै घुमेर आउने मात्र गरी जानुभएको छ भने वृन्दावनमा परमात्माको महसुस हुँदैन। तर त्यहाँ गएर साधना गर्ने गरी, त्यहाँ गएर भगवानको सेवा गर्ने गरी, त्यहाँ गएर ब्राह्मणहरूको सेवा, साधुहरूको सेवा गर्ने गरी थोरै समय लिएर हजुर जानुभयो, 2-3 रात मात्रै बस्नुभयो भने हजुरको पाइला पाइला।